सन्दीप लामिछानेले पहिलो म्याचले सबै नेपालीको दिल जिते, दिल खुस गरे पहिलो म्याचमा विकेट लिएर र त्यति राम्रोसँग ब्याटिङ गरेर है। र साथै खुसीको कुरा अर्को पनि के रहेको छ भने रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी पनि आज मर्निङमा GT20 लिगको लागि निस्किसक्नु भएको छ है। सो आजको यस भिडियो अन्तर्गत हामी कुरा गर्नेछौँ के साँच्ची नै सन्दीप क्याप्टेन बनिसक्नु भएको छ त, र रोहित र दिपेन्द्र सिंह ऐरी कुन टिममा हुनुहुन्छ, कुन कुन टिममा, एउटै टिममा हुनुहुन्छ कि फरक टिममा हुनुहुन्छ, त्यो पनि तपाईँहरूको कमेन्टहरू आइरहेको थियो। र साथै नेक्स्ट म्याच चाहिँ अब कुन दिनमा कहिले छ त्यो पनि आजको यस भिडियो अन्तर्गत रहेर भन्नेछौँ है। सो सबभन्दा पहिला चाहिँ कुरा गरौँ सन्दीप लामिछानेको हिजो रातिको, आजै रातिको पर्फर्मेन्सको बारेमा है। सो उहाँले चाहिँ 9 बलमा, 9 बलमा होइन, 8 बलमै 16 रन, 200 स्ट्राइक रेटले 8 बलमा 16 रन हान्नु भएको थियो भने 9 बलमा चाहिँ उहाँ आउट हुनुभएको थियो भने उहाँको बलिङको कुरा गर्दाखेरि चाहिँ उहाँले 4 ओभरमा 29 रन दिएर 1 विकेट लिनुभएको थियो। पहिलो म्याचमा ब्याटिङमा पनि जलवा, त्यसपछि ब्याटिङमा पनि, बलिङमा पनि जलवा, ब्याटिङमा पनि जलवा। Wow, this is Nepali, this is real Nepali cricketer। उहाँ चाहिँ फर्ममा आइसक्नु भयो, कति खुसीको कुरा हो, तपाईँहरू बुझिसक्नु भएको छ है। तपाईँहरू बुझिरहनु भयो होला यो चाहिँ कति खुसीको कुरा रहेको छ एउटा नेपाली क्रिकेटको फ्यान भएपछि। र साथै रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी पनि आज निस्किसक्नु भएको छ। आज मर्निङमै उहाँहरूको फ्लाइट छ, उहाँहरू निस्किसक्नु भएको छ GT Canada लिगको लागि सोच अनुसार। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, उहाँ पनि अब नेक्स्ट म्याचमा देखिनुहुन्छ है। र अर्को कुरा चाहिँ तपाईँहरूको म्याच मनमा कन्फ्युजन लागेको थियो चाहिँ कुन को म्याच चाहिँ कुन कुन टिममा हुनुहुन्छ। सो त्यस विषयमा पनि तपाईँहरूलाई कन्फ्युजन दूर गरिदिन्छु। सो रोहित पौडेल चाहिँ टोरन्टो नेसनलमा हुनुहुन्छ भने दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने दुइटै एउटै टिममा भ्यान्कुभर नाइटमा हुनुहुन्छ। यो चाहिँ तपाईँहरू कन्फर्म हुनु होला। सो सुरुमै चाहिँ दुइटै नेपालीको टक्करकै म्याच थियो, जुनमा चाहिँ रोहित पौडेल जान सक्नु भएन, सो उहाँ खेल्नु भएन। सो अब नेक्स्ट म्याचको कुरा गर्दाखेरि चाहिँ नेक्स्ट म्याच कहिले छ भने सन्दीप र दिपेन्द्र सिंह ऐरीको भोलि नै 8:45मा छ भने रोहितको, उहाँको पनि भोलि आज रातिमै 1:45मा म्याच राखेको छ है। तपाईँहरू बुझ्न सक्नुहुन्छ, आज रातिमै फेरि 1:45मै उठ्नु पर्यो है। अब सुतेर भएर यदि रोहित पौडेलको म्याच हेर्नु छ भने फेरि आज बिहानै 1:45मा उठेर म्याच हेर्नु पर्यो है। र अर्को कुरा क्याप्टेनको तपाईँहरूमा धेरैजना कन्फ्युजन थियो कि क्याप्टेन को बन्नुभयो भने, सो तपाईँहरूलाई म भनिदिन्छु, सन्दीप लामिछानेलाई क्याप्टेन बनाइएको छैन है। क्याप्टेनमा चाहिँ अस्ट्रेलियाको उस्मान खवाजा अस्ट्रेलियाको जो हुनुहुन्छ, उहाँ चाहिँ ब्याट्सम्यान हुनुहुन्छ, उहाँलाई चाहिँ क्याप्टेन बनाइएको छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुभयो होला, धेरैजनाले थाहा पनि भइसक्यो होला हिजोको म्याचबाट। सो म तपाईँलाई कन्फर्मेसन गर्दै, उहाँ चाहिँ एउटा नर्मल प्लेयर जस्तै खेलिरहनु भएको छ। सो उहाँ चाहिँ क्याप्टेन बन्नु भएको छैन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो तपाईँहरू हेरिसक्नुभयो म्याच पनि कहिले छ त्यो पनि मैले भनिदिएँ। कुन कुन टिममा तपाईँहरू बुझिसक्नुभयो। रोहित पौडेल चाहिँ टोरन्टो नेसनलमा हुनुहुन्छ भने दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने एउटै टिममा हुनुहुन्छ भ्यान्कुभर नाइट्समा। र नेक्स्ट म्याच मैले तपाईँहरू भनिहालेँ, आज 1:45मा चाहिँ रोहित पौडेलको छ भने 1:45मा र 8:45मा चाहिँ सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको छ। सो अब चाहिँ मजा आउँछ, म्याचपछि म्याच, म्याचपछि म्याच छ। सो एकदम खुसीको कुरा हो र एकदम दिलबाट खुसी लागेको छ। फर्स्ट म्याचमै नेपालीले आफ्नो छाप छोडे, सन्दीप लामिछानेले आफ्नो छाप छोडे। तपाईँहरूले कतिको खुसी लागेको छ र कतिको एक्साइटेड हुनुभयो आज राति यो म्याच हेर्दाखेरि, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।